सो म लेयर प्रोपर्टिजमा जान्छु अथवा एलए इन्टर हान्छु, त्यसपछि सेन्टर लाइनको साइडमा जान्छु। यहाँ ताला जस्तो आइकन छ, हेर्नुभयो होला, अनि यो तालामा क्लिक गर्ने पनि यो लक हुन्छ। तर अहिलेको केसमा हामीले लक गर्ने होइन, अहिलेको केसमा हामीलाई अफ गर्ने हो। सो यो बत्ती जस्तो आइकनमा क्लिक गर्नु होला। देख्नुभयो सेन्टर लाइन एकछिनलाई हाइड भयो भनौँ न। अब हामी यहाँ हाम्रो 4 फिटको ढोका छ, ठिक छ। सेन्टरमा एउटा लाइन तानौँ, offset 2 feet right 2 feet left. अब बिचको यो लाइनलाई सिलेक्ट गरेर डिलिट हानौँ। अब ट्रिम गर्छौँ, टिआर इन्टर कटिङ एज भनेको यो र यो कटिङ एज भयो। फेरि इन्टर, कसलाई कट गर्ने, यसलाई कट गर्ने, यसलाई कट गर्ने, त्यसपछि स्केप की। तपाईँलाई यो कटिङ एज दिएर ट्रिम गर्न गाह्रो लाग्छ भने तपाईँ यसरी पनि ट्रिम गर्न सक्नुहुन्छ। टिआर इन्टर इन्टर, फेरि एकचोटि इन्टर गर्यो, फेरि दायाँ बायाँ हेऱ्यो, त्यसरी गर्ने। टिआर इन्टर इन्टर अलिक फास्ट गर्नु होला, त्यसपछि जता क्लिक गर्नुहुन्छ त्यो ट्रिम हुन्छ। सो ट्रिम गर्दाखेरि या त तपाईँ टिआर इन्टर इन्टर गर्नुहोस्, जुन चाहिँ अलिकति राम्रो मानिँदैन, कहिलेकाहीँ यसले हामीलाई समस्या पनि ल्याउँछ, अथवा टिआर कटिङ एज डिफाइन गरेर गर्नुहोला। सो यहाँ हाम्रो च्यानल गेट आउँछ। सो यहाँ च्यानल गेट हाम्रो यो इन्डमा नो इन्चको वाल लाग्छ। सो यसलाई हामी अफसेट गरौँ नो इन्च। सिमिलरली यता एउटा लाइन तानौँ, यसलाई अफसेट गरौँ नो इन्च। सुरुको लाइनलाई हामीले डिलिट हान्ने हो, ओके। अनि टिआर इन्टर इन्टर फिलेट गर्न सकिन्छ यस्तो कुनालाई। अब कसरी यो कुनालाई कसरी उडाउने हामीले, यता टिआर इन्टर इन्टर गरेर फाल्न मिल्यो, कन्ट्रोल जेड अथवा फिलेट गरे पनि भयो। अब मैले फिलेट गरेको ट्रिम गरेको के अलिक कन्फ्युजन लागेको छ भने बिगिनर सिरिज हेर्नु होला, तर यो ट्युटोरियल बिगिनरको लागि नै हो। 3 फिट अफसेट गरेँ, 3 फिट अफसेट गरेँ, बिचको लाइनलाई मैले सेलेक्ट गरेँ, डिलिट गरेँ, टिआर इन्टर इन्टर, अनि यसरी विन्डो सिलेक्ट गरेँ, डिलिट भयो। फेरि सिमिलरली यहाँ आएँ, यहाँ मिड पोइन्टमा क्लिक गरेँ, 6 फिटको झ्यालो, 3 फिट तल, 3 फिट माथि, बिचको लाइनलाई डिलिट गरेँ, TR enter cutting edge, cutting edge. अहिले मैले कटिङ एजबाट ट्रिम गर्दैछु। बुझ्नुभयो होला। मलाई झ्याल बनाउनु पर्यो, right. So mid point to mid पोइन्टमा हामीले लाइन तान्यौँ अनि यसलाई हामीले अफसेट गऱ्यौँ 3 फिट तल 3 फिट माथि। सुरुको लाइनलाई हामीले डिलिट हान्यौँ, टिआर इन्टर इन्टर, जसलाई डिलिट हान्नुहुन्छ त्यसलाई क्लिक गऱ्यौँ। सिम्पल त छ। सो आजको यस ट्युटोरियलमा हामीले के सिक्यौँ? आजको यस ट्युटोरियलमा हामीले ओपनिङ बनाउन सिक्यौँ र भोलिको दिनमा हामीलाई यसमा हामीले झ्याल ढोका राख्न सजिलो हुन्छ। सेभ गर्छु, सेभ भन्दा पनि सेभ एजै गर्छु। होम 3, अब म होम 4 भनेर नाम दिन्छु र सेभ गर्छु, कन्ट्रोल एस। अब म के गर्छु, सेन्टर लाइनलाई म अन पनि गर्छु। अघि अफ थियो, अब अन भयो।